देवचुली फटाफटमा स्वागत छ। म गोपीकृष्ण चापागाई। तपाईँ देवचुली टेलिभिजनमा हरेक घन्टा घन्टामा देवचुली फटाफट हेर्न सक्नुहुन्छ। नवलपुर आसपास त्यसैगरी नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स। नेपालमा थप 7 जनामा कोरोना देखिएसँगै कोरोना संक्रमितको संख्या 109 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुरको भुल्केमा 3, कपिलवस्तुमा 3 र पर्साको छपकैयामा 1 जना नयाँ संक्रमित फेला परेका छन्। यसैबीच उदयपुरमा 31 जना कोरोना संक्रमित पुगेका छन्। यस्तै पर्सामा 25 र कपिलवस्तुमा 5 जना संक्रमित पुगेका छन्। यसैगरी विश्वभरि कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 40 लाख नागेको छ। यस्तै 2,76,000 बढीको मृत्यु भइसकेको छ। विश्वमै सबैभन्दा धेरै अमेरिकामा 13,22,000 बढी संक्रमित छन् भने 78,600 बढीको मृत्यु भइसकेको छ। गाँजा बरामद गरेर पक्रदै गरेको प्रहरी टोलीमाथि पूर्वी चितवनको राप्ती नगरपालिका 5 चौकी डाँडामा आक्रमण भएको छ। प्रतिकार स्वरूप एक राउन्ड हवाई फायर गरेको प्रहरीले जनाएको छ। राप्ती नगरपालिका 12बाट 34 किलो गाँजा बरामद गरेर फर्किरहेको बेला शुक्रबार राति करिब 9:30 बजेतिर चौकी डाँडामा स्थानीयवासीले प्रहरीमाथि आक्रमण गरेका थिए। आक्रमणबाट प्रहरी जवान अवधेश प्रसाद यादव, लुकेश जर्घा र सुजन ब्राइली घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यादवको अवस्था मध्यम छ। अन्य दुईजनाको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। स्थानीय आक्रमणबाट इलाका प्रहरी कार्यालय भण्डाराको बा 1 झ 7465 र रत्ननगर नगरपालिकाको बा 12 च 271 नम्बरको गाडीमा पनि क्षति पुगेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एकनारायण कोइरालाले जानकारी दिए। त्यसपछि प्रहरीले एक राउन्ड हवाई फायर गरेको उनले बताए। आक्रमण संलग्न भएको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 24 वर्षीय रञ्जित वाइबा, 20 वर्षीय सुमन वाइबा, 22 वर्षीय सन्तराम घलान र 35 वर्षीय धनबहादुर घलान रहेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका बावजुद कतिपय देशले मस्जिदहरू खोलेका छन्। रमजानको क्रममा शुक्रबारको नमाजका लागि केही देशहरूले मस्जिद खोलेका हुन्। सिरियाका सरकार नियन्त्रित केही क्षेत्रका मस्जिद खोलिएको थियो। यद्यपि मस्जिदलाई कीटाणुरहित बनाएपछि खोलिएको थियो भने प्रार्थना गर्न आएकाहरूलाई मास्क लगाउन भनिएको थियो। सामाजिक दूरी पनि पालना गराइएको थियो। यसैगरी इरानको 180 सहरका मस्जिदमा पनि मानिसहरू प्रार्थना गर्न भेला भएका छन्। यद्यपि राजधानी तेहरानका मस्जिद भने बन्द रहे। तेहरान कोरोनाबाट सबैभन्दा बढी प्रभावित भएको छ। यसैगरी बङ्गलादेशमा पनि सामाजिक दूरी कायम गरेर मस्जिद खोल्न दिइएको थियो। नेपाली भूमि लिपुलेक हुँदै तिब्बत स्तर मानसरोवर जाने सडक मार्ग बनाएको भारतले माफी माग्नुपर्ने साझा पार्टीको ठहर छ। भारतले सबै अतिक्रमित भूमि छाडेर जानुपर्छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभागमा रहेको स्पष्ट पार्नुपर्छ। पार्टी सह प्रवक्ता सरोजराज पाठकद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ। भारतले बारम्बार नेपाली भूभाग अतिक्रमण गर्नुको पछाडि नेपाल सरकारको कमजोरी पनि कारक रहेको साझा पार्टीको निष्कर्ष छ। विज्ञप्तिमा भनिएको छ, सीमा अतिक्रमणका घटना हुनुमा हाम्रो कूटनीतिक कमजोरी पनि उत्तिकै जिम्मेवारी छ।
नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्ने हिमालय एयरलाइन्सले चीनको छोङछिङबाट अत्यावश्यक स्वास्थ्य सामग्री ल्याइएको छ। स्वास्थ्य सामग्री बोकेर आएको हिमालयको एयरबस 320-214 कल लाइन्स 9 ALW cargo जहाज आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त कार्गो जहाजले चिकित्सा उपकरण, परीक्षण किट, व्यक्तिगत सुरक्षा उपकरण, PPE, mask र पन्जा लगायत अन्य कोभिड-19 औषधिजन्य सामग्री ल्याएको एयरलाइन्सले जनाएको छ। यी स्वास्थ्य सामग्री चीन सरकारले नेपाल सरकारलाई सहयोग गरेको हो। उक्त जहाजबाट 6892 केजी स्वास्थ्य सामग्री ल्याइएको विमानस्थलले जनाएको छ। कोरोना भाइरस कोभिड-19को सङ्क्रमण नियन्त्रण गर्न गरिएको लकडाउनले बन्द काठमाडौँको सरकारी कार्यालय आइतबारदेखि सञ्चालन हुने भएका छन्। लकडाउन जारी रहेको कतिपय कर्मचारीहरू घर फर्किएकाले आंशिक कर्मचारीको सहयोगमा सरकारी कार्यालय सञ्चालन हुने भएको छ। सरकारले गत चैत 11 गतेदेखि लकडाउन घोषणा गरेपछि धेरैजसो सरकारी कार्यालयहरूको सेवा प्रवाह प्रभावित हुँदै आएको छ। अधिकांश कर्मचारीहरू घरमै बसिरहेका छन्। बुधबारको मन्त्री परिषद बैठकले बढीमा 1/4 कर्मचारीहरू मार्फत सेवा प्रवाह गर्ने निर्णय गरेसँगै सरकारी कार्यालयहरू आइतबारदेखि नियमित काममा हाजिर हुन आफ्ना कर्मचारीहरूलाई निर्देशन दिएका छन्।